नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरहरूलाई। आज मैले सिजनल फ्लावरहरू अहिले जाडो महिनामा फुल्ने फुलहरू देखाउने छु अनि साथसाथमै हजुरहरूलाई मैले केयर टिप्स पनि भन्ने छु। तर मैले सबै यो टेरेस गार्डनको देखाउनु असम्भव हुन्छ, भए पनि मैले जतिसम्म देखाउने छु हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस्। के के फुल रोपेको रहेछ तपाईँको दिदीले। यो पोन्सिटिया भन्छ, लालुपाते। यो हेर्नुहोस् त, यो मेरो सुन्तला रङको फुल हो, यो पर्मानेन्ट बिरुवा हो। अनि यो मेरो पोहोरको पनि छ, यसमा परारको पनि बिरुवाहरू छ। अनि यो पुरा कलर चेन्ज हुँदैछ। अनि हाम्रो चाहिँ यो 5 महिनादेखि 6 महिना फुल्छ है त साथीहरू। हेर्नुहोस् त, यो साह्रै एकदम मन पराउने साथीहरू पनि हुनुहुन्छ। अगर हजुरलाई मनपर्छ भने चाहिँ एकदम नडराइकन लिँदा हुन्छ। यो सिजनको फुल होइन कि यो पर्मानेन्ट फुल हो है त साथीहरू। हेर्नुहोस् त, यो यसमा यो ठुलो खालेमा पनि हुन्छ, किसिम किसिमको हुन्छ, धेरै किसिमको कलर हुन्छ। यो हो, यो चाहिँ सेतो हो, अघि देखाएको मैले सुन्तला रङ, यो डार्क रेड अनि यो व्हाइटमा, अनि व्हाइटमा पनि ठुल्ठुलो पत्ता भएको हुन्छ। यो चाहिँ सानो खालको हेर्नुहोस् न। अनि यो पनि पोहोरकै हो, हजुरले देख्नुभएको थियो नि, मैले धरानबाट किनेको थिएँ, सानो महँगोमा किनेको थिएँ, अनि त्यही हो। यो पनि पर्पल कलरको छ। अनि यो चाहिँ फेरि एकदम ब्लड रेड, अघि देखाएको रेड भने यो चाहिँ एकदम निखुर गडा रातोमा छ है त साथीहरू। अनि यो तिनवटालाई चाहिँ मैले मलहरू पनि दिएको छुइनँ है त साथीहरू, त्यही भएर चाहिँ फुल्नु अलिक गाह्रो भएको जस्तो लागेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा छ मेरो यो सुन्तला रङको। अनि एउटा चाहिँ यो चाहिँ यस्तो डल्लो भएर फुल्छ नि राउन्ड सेपको, त्यो खालको यो। अनि बल्ल बल्ल एउटा बिरुवा पाएर चाहिँ मैले यो रोपेको हो। अनि यो पनि एकदम डार्क रेड छ, हजुरले क्यामेरामा चाहिँ कस्तो देख्नु हुँदैछ। अनि हेर्नुहोस्, यो चाहिँ हजुरले अब मजाले हेर्दाखेरि चाहिँ गुलाबी जस्तो देख्छ, पिङ्क कलर जस्तो देख्छ, तर यो सानो खालको पिङ्क कलर भन्नुपर्छ है त साथीहरू। अनि यो चाहिँ हजुरले देख्नु भएको थियो, मैले ल्याएको बिरुवा मध्येमा चाहिँ मैले यो दुईटा कलर चाहिँ यो फर्स्टमा ल्याउँदा त गुलाबी थियो, अहिले चाहिँ अलिक डार्क रेड भएको छ। अनि येल्लो भेरिएसनमा छ भने यो चाहिँ डट डट भएर चाहिँ यो रातो पातमा चाहिँ यस्तो पेन्टरले चाहिँ छ्याट्टै कलर छरे दिएको जस्तै यस्तो भएर पुरा आएको छ। हेर्नुहोस् न, यो कस्तो दामी, हेर्नुहोस् त, यस्तो कलर भएर आएको छ। अनि यो त भयो, यो त मेरो हजुरको मेरो टिकटकमा होस् चाहे फेसबुक पेजमा होस्, यो त हमेसा टुट्दैन। तर मैले यसको बिरुवा कति खोजिसकेँ, पाएकै छुइनँ। अलिअलि भएको पनि सबै साथीहरूले लगिराख्नुहुन्छ। अनि अब जाऊँ मेरो सिजनको फुल के के हुँदैछ, कस्तो हुँदैछ देखाऊँ। यहाँनिर चाहिँ मैले राखेको छु यो भिन्का, बाह्रमासे भिन्का छ, यस्तै गरेर फुल्दैछ। मैले पिन्चिङ गर्दै थिएँ, बुस्सी हुँदैछ, अब मजाले फुल्नेछ। अनि यो चाहिँ ललिपप भयो। अनि यहाँनिर यो मैले कटिङ गरेको यो मेरो बेगन बेलीहरू छ। यो तुलसी फुल पनि भन्दो रहेछ, अरू सालबिया पनि भन्छ नि साथीहरू। यसरी नै यसरी कस्तो दामी कलर भएर आएको छ। अनि हजुरहरूको घरमा ठाउँ छ भने बाटोको छेउछेउमा अगानतिर मजाले हेज बनाएर यसरी बोर्डर जस्तो गरेर चाहिँ हजुरले रोप्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त, यहाँदेखि परसम्म छ यो सालबिया चाहिँ। अब यो हेर्नुहोस् त, यो कस्तो राम्रो भर्बिना। मैले हजुरलाई भनेको थिएँ कि बिरुवा ल्याउँदाखेरि यसरी पिन्चिङ गरिदिनु होस्, अनि मजाले फुल त बुस्सी भएर भनेको थिएँ। अनि यसरी अलिकति लर्केको छ भने हजुरले यसरी स्टिक दिएर पनि एउटा टेकाना दिएर पनि यसरी डेकोरेसन गर्नु सक्नुहुन्छ है त्यस्तो तरिकाले। अनि हामीले यो फुललाई सेपमा राख्ने, डेकोरेसन गर्ने हाम्रै हातमा छ। तर मैले थाहा नभई नभई रोपेको थिएँ, कस्तो हुन्छ कलर भन्नुहुन्छ हजुरहरूले। मैले बिक्री गर्दाखेरि बेच्दाखेरि नि मैले थाहा हुँदैन। तर हेर्नुहोस् न कस्तो लक्किली यो अर्कै कलर परेछ, यो ब्लूमा परेछ, यो रेडमा परेछ, यो पिङ्कमा परेछ। मैले चारवटा मात्रै रोपेको थिएँ, चारटै अलग अलग कलर परेछ। अनि हेर्नुहोस् न, यो डबल पिटोनिया यस्तो मजाले फुलिरहेको छ। यो पनि एजेड राइडर भन्ने चाहिँ यस्तो हुन्छ है त साथीहरू। अनि फुलिसकेर यस्तो सुकेको भाग यसरी निकालिदिनुहोस्, अनि मजाले यसरी फुल्छ। यो सिङ्गलमा छ यसरी नै। अनि यो हेर्नुहोस् त, यसको नाम चाहिँ मैले कति खोज्दाखेरि पनि आएन हो साथीहरू। भोलि पर्सि फुलेपछि देखाउँछु। मेरो साथीहरूले कतिले किनेर लगिसक्नु भएको छ, तपाईँ पस्ताउनु हुन्न साथी भन्ने मैले दिएको छु। अनि मैले अलिक अल्गो भएको थियो, अनि हजुरले लगेको मध्येमा यसरी लामो भएको छ भने मुन्टा यसरी चुडाइदिनुहोस्, अनि यो बुस्सी भएर मजाले फुल्नेछ है त। यो कस्तो राम्रो के एस्टरको प्रजाति जस्तो, एस्टर पनि भन्नुपर्छ। अरू थुङ्गे फुल झ्याप्पै डबलमा हुन्छ नि, त्यो खाले फुल चाहिँ एकदम बुस्सी भएर। यो पनि सालबिया छ, यो पनि मेरो न्यू कलर हो भन्नु चाहन्छु। अनि हजुरहरूले चाहिँ पानी दिँदाखेरि चाहिँ सुकेको छ कि गिल्लो छ कि भनेर चेक गरेर मात्रै दिनुहोस् है साथीहरू। अनि अचेलको जाडोको मौसम छ, धेरै छिटो सुक्दैन पानीहरू। अनि जहिले जहिले हजुरले चेक नगरिकन पुरा यसमा पानी हाल्नुभयो भने चाहिँ हाम्रो बिरुवा मर्ने गर्छ। यसरी नै सुक्खा सुक्खा भएको छ, अनि चेक गरेर दिनुहोस्। अनि यसरी पहेँलो पहेँलो पात भएको यसरी नै निकाल्ने काम गर्नुहोस्। यसमा फङ्गस लाग्छ, अरू हेर्दा पनि लुक्स राम्रो पनि देख्दैन। अनि यसरी केलाई मेलाई गर्नुहोस्। अनि यसरी घाँस जङ्गल आउनु नदिनुहोस्। घाँस आयो भने चाहिँ यो हामीले लगाएको मलहरू चाहिँ त्यो घाँसले नै खाइदिन्छ। अनि बेला बेला हजुरले हप्तामा कम्तीमा पनि एक खेप नै त दुई खेप चाहिँ हजुरले चाहिँ पक्कै पनि पिनाको पानी चाहिँ मैले चाहिँ दुई खेप, हप्तामा 3 खेप दिन्छु। अनि हेर्नुहोस् त, यो केलान्चो मेरो पोहोरको केलान्चो हो साथीहरू। अनि हजुरहरूले नि केलान्चो बजारबाट लियो भने ठुल्ठुलो गमलामा नरोप्नुहोस् है त, किनभने यो केलान्चोले चाहिँ पानी धेर खाँदैन। अलरेडी यो पत्ताले चाहिँ पुरा एब्जर्ब गरेर बसेको हुन्छ पानी।
अनि ओभर वाटरिङ भयो भने मर्छ है त। अनि त्यही भएर केलान्चोलाई चाहिँ 10 इन्ची 8 इन्ची गमलामा रोप्नुहोस्। मेरो चाहिँ यो बिरुवा सानो भएर मैले 8 इन्ची गमलामा रोपेको छु। अनि हेर्नुहोस् न साथीहरू, यो कलर कस्तो दामी भएको छ मेरो पिटोनियाको कलरहरू। मैले चाहिँ अब यस्तो सुकेको भाग छ भने चाहिँ मैले निकालिहाल्नुपर्छ। मलाई चाहिँ के हुन्छ हुन्छ हो, एकदम एलर्जी हुन्छ, निकालिहाल्नुपर्छ। अनि यसरी नै मैले सबै निकाल्ने काम गर्छु। अनि यो हेर्नुहोस् न साथीहरू, यो सुर्ती फुल भनेर भन्छु नि, त्यो सुर्ती फुल हो। मेरो साथीहरूले नि 15-20 वटा किनेर लगिसक्नु भएको छ। मेरो यो न्यू मेम्बर भन्नुपर्छ, यो पालिको न्यू प्लान्ट हो है त साथीहरू, यो न्यू प्लान्ट हो। यो पनि पोहोर मैले एउटा मात्रै भेटेको थिएँ, अघि देखाइसकेँ नि मैले, त्यो पनि मैले अहिले 6वटा जति रोपिसकेको छु। अनि हेर्नुहोस् है साथीहरू, यस तपाईँ लगेको छ भने यस्तो गरेर यसरी पेन्चिङ गरिदिनुहोस् ल, यसलाई निकालिदिनुहोस्। निकालेर नि म चाहिँ फ्याँक्नु माया लाग्छ, सर्यो सर्छ, नसर्यो सर्दैन। यसरी ट्राई गर्नुमा के जान्छ त होइन साथीहरू, यसरी नै मैले राखिदिने छु। स्टक कस्तो हुन्छ कस्तो हुन्छ भन्नुहुन्छ, मैले बजारमा लाँदाखेरि चिन्ने जान्ने साथीले त मलाई अर्डर गरेर ल्याइदिनुहोस् है मलाई बुधबारको दिनमा भन्नुहुन्छ। अनि बाहिरतिर पनि धेरै धेरै 10वटा 15वटा 8वटा लगिसक्नु भएको छ। अनि यस्तो गरेर फुल्छ। अनि यसमा स्टकमा चाहिँ डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ। अनि यस्तो ब्युटिफुल हुन्छ। अनि यो चाहिँ गजानिया हेर्नुहोस् त, हर कसैले रोप्नुहोस्, सानो सानो बिरुवा पनि पाइन्छ। अनि यस्तै गरेर फुलेको पनि पाइन्छ है त, मसित चाहिँ यस्तै गरेर कलर निस्केको पनि पाइन्छ। अनि मैले अस्ति बजारमा मार्केटमा 20-30वटा चाहिँ बेचेँ। अनि यो 3टा बोट मात्रै यसरी उब्रेको थियो, अनि यो 3टा चाहिँ मैले रोपिदिएको छु। अनि हेर्नुहोस् त साथीहरू, यो पिटोनिया कस्तो दामी कलर छ नि। पानी हाल्दाखेरि चाहिँ यो माथिबाट चाहिँ ओभर वाटरिङ माथिबाट चाहिँ यस्तो गरेर स्प्रे कहिले पनि नदिनु है। सिजने फुललाई चाहिँ सावरिङ कहिले पनि गर्नु हुँदैन, किनभने यो फुलको यो माथि चाहिँ पानी बस्यो भने चाहिँ हाम्रो फुल पुरा गलेर जान्छ अनि मर्छ। हामीले दिँदाखेरि चाहिँ त्यो जार हुन्छ नि, धाराबाट चाहिँ यस्तो गरेर चाहिँ दिनुपर्छ है त। अनि कलरमा अब यो कलर पनि अर्कै निस्किँदैछ। अनि हेर्नुहोस्, अघि स्टक देखाएको थिएँ भने सिङ्गल थियो भने यो चाहिँ डबलमा छ है त, हेर्नुहोस् त। अनि हेर्नुहोस् त साथीहरू, मैले हजुरलाई लिलियमको बल्ब पनि रोपेर देखाइसकेको थिएँ कलर कलरको। मैले एउटा गमलामा तिनवटा तिनवटा, हजुरलाई थाहै छ नि, एउटा गमलामा तिनवटा तिनवटा रोपेको थिएँ, 15वटा पिस रोपेको छु। अनि यो एउटामा तिनवटा पिस, एउटामा तिनवटा पिस गर्दै हजुरहरूको मेरोबाट लगेको यसरी कोपिला फुल्नुको लागि रेडी हुँदैछ कि कस्तो हुँदैछ, मैले हजुरलाई भनेको थिएँ। पहिलाको हो भने 1 फुटभन्दा अल्गो थियो, यो पालिको चाहिँ डब भेराइटी आएको छ भनेपछि यत्रो यत्रै हाइटमा फुल्दैछ है त, हेर्नुहोस् यो। अनि मलाई कमेन्ट लेखी पठाउनुहोस् ल साथीहरू। हेर्नुहोस् है, अब यसरी कोपिला लागिसकेपछि यसको डन्ठा यस्तो लामो हुन्छ नि त यतिको, अनि यसरी स्टिक दिँदै राख्नुपर्छ है त, नै त भने यो हाम्रो यो सेपै बिग्रिन्छ। अनि मैले यसरी यस्तो गरेर यसरी दिएर राखेको छु। अनि झुप्पै फुल्दाखेरि दामी देखिन्छ। अनि हजुरहरूले यो फुल देखिराख्नु भएको छ होला, यसको पनि एउटा भिडियो बनाउनु छ, मैले जानकारी दिनु छ। यो चाहिँ मेरो एकदम न्यू मेम्बर भन्न चाहन्छु, एकदम रियर प्लान्ट हो। यो बेगनबेली जस्तै भएर चाहिँ एकदम दामी भएर फुल्छ। अरू यसलाई चाहिँ बोन्साई पनि बनाउँछ है त साथीहरू। यसको नाम हो यो चाइना हेड भन्छ। यो चाइनाको यो टोपी जस्तो भएर चाहिँ फुलेको हुन्छ क्या, एकदम लट्ठमै फुल्छ। कोही कोही साथीलाई चाहिँ मैले लानुहोस् न, तपाईँ पस्ताउनु हुन्न भनेर मैले पठाइसकेँ। अनि यो बिरुवा पनि छ, यो नयाँ बिरुवा हो है त साथीहरू। यो रियर भन्नुपर्छ, तर हजुरहरूले फट्टै पत्ताहरू देख्दाखेरि अब यो झार जङ्गल, यो जङ्गल पनि पाउँछ भनेर सोच्नुहुन्छ होला, लुक्स हेर्दाखेरि त्यस्तै हो, तर यो एकदम रियर बिरुवा हो है त साथीहरू। साथीहरू, मेरो गदवारी फुल अब समयको साथ साथमा जति विन्टर बढ्यो त्यति यो कलर चेन्ज हुँदै जान्छ। यो व्हाइट थियो भने यसरी नै कलर गुलाबी गुलाबी हुँदै जान्छ। अनि हजुरहरूको चाहिँ यस्तो गरेर चाहिँ अब बाङ्गो टेढो हुनु जान्छ, किनभने एउटा बोट हुन्छ, एउटा बोटमा चाहिँ एक पुरा लट्ठमै भएर बसेको हुन्छ, अनि त्यो फुलको भारी बोक्नु सक्दैन एउटा बोटले होइन त। अनि यस्तै गरेर स्टिक दिनुपर्छ है त साथीहरू। यस्तो गरेर डन्ठा एउटा वरिपरि लगाइदिनु सक्नुहुन्छ हजुरहरूले यस्तो गरेर चाहिँ, नै त भने भाँचिन्छ, अलिकति हावा लाग्दा पनि भाँचिन्छ। वरिपरि चाहिँ डन्ठा दिनु नबिर्सिनुहोस्। यहाँ पनि दिइसकेको छु। अनि यो मेरो चाहिँ हेर्नुहोस् न, यसमा सबै कलर एउटा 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 थैलोमा थियो कि राम्रो लागेन मलाई, अनि एउटै कलर मैले यसरी अब बेच्दाखेरि उब्रेको भनौँ न, अनि त्यो चाहिँ मैले एउटै एक मुष्ट राखिदिएको छु। अनि यो पनि हजुरहरूले जाडो जबसम्म छ तबसम्म रोप्नु सक्नुहुन्छ है त। मैले थैलोमा रोपेको छु। अब यसरी फुलिसकेर यसरी कालो कालो भएको छ भने, यस्तो भएको छ भने चाहिँ हजुरले निकाल्नु सक्नुहुन्छ। अनि फेरि नयाँ नयाँ फुल खिल्छ। अनि यसमा चाहिँ मेरो बिक्री भएर उब्रेको थियो, फुलेको फुल मैले दुई ठुलो गमला भएर चाहिँ तिनवटा फुल एक मुष्टमा राखिदिएको छु है त साथीहरू। अनि यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ अब निकाल्ने बेला भएको छ। यसमा फेरि मैले थुङ्गे फुल नै रोप्ने छु। यो फुल चाहिँ अब यस्तो हुन्छ, यो कति महिना दसैँ तिहार आउनुभन्दा अगाडि अनि दसैँको पनि तिहारको पनि पुरा काम चलाएको थियो फुलले चाहिँ। अनि अब पुरानो भएपछि चाहिँ फेरि मैले यसमा नयाँ सिजनको फुल सयपत्री नै मैले रोप्ने छु। अथवा यसलाई यो गमलालाई पनि सफा गर्ने बेला भएको छ, यही बहानामा यो फुल पनि निकाल्ने छु, माटो पनि निकाल्ने छु, गमला पनि सफा गरेर पुरा कलरफुल बनाउनु छ हौ साथीहरू। थुप्रो छ मैले कलर गर्नुको लागि। अनि यो पहेँलो पनि धेरै बोट होला दिदीको भनेर सोच्नुहुन्छ, तर धेरै बोट होइन है त साथीहरू। अहिलेको सिजनमा हजुरले किनेर ल्याउनु भएको छ, अब फुलिसक्छ, वेस्ट भइसक्छ, त्यो ए बिरुवालाई ए फुलिसक्यो भनेर नफ्याँक्नुहोस् है साथीहरू। अर्को सिजनमा फेरि मजाले कटिङले सर्छ नि। मेरो पहिलाको त पानीको पानी धेरै परेर चाहिँ त्यो मदर चाहिँ रह्यो, धन्न मैले हतार हतार कटिङ सारिराखेको थिएँ र त्यो कटिङकै मैले यो बनाएको हो। मैले योपालि नयाँ बिरुवा चाहिँ मैले रोप्नु पाइनँ है त, पुरानै मेरो बोट बिरुवा हो यो।
मेरो गदवारीको चाहिँ। अनि हजुरले पहिलाको भिडियो पनि हेर्नुभएको छ होला, मैले त्यसकै कटिङ थियो, तर यो त अर्कै भएर फुलिदियो साथीहरू। हेर्नुहोस् त, यो सुनेको थिएँ कि पोहोरको बिरुवा रोप्यो भने सेम त्यही कलर हुँदैन, त्यही डिजाइन हुँदैन, अर्को अर्को हुन्छ भनेर सुनेको थिएँ, तर साबित गराइदियो कि यो बोटले चाहिँ यो मसिनो खालको बिरिरी बिरिरी हुने खालको सेतोमा हो, तर पिङ्क भएर यसरी कलर चेन्ज हुँदैछ। मेरो गुलाब फुल कस्तो भएको छ आउनुहोस् साथीहरू, हजुरहरूको कस्तो भइरहेको छ गुलाब फुलहरू? यी मेरो चाहिँ यस्तै ठुल्ठुलो भएर फुल्दैछ। अनि किराको दबाईहरू अस्ति यो लपक्कै किरा लागेको थियो नि साथीहरू, यसमा चाहिँ यो सानो थैलोमा, अनि मैले प्रुनिङहरू गरेको थिएँ, सबै कोपिला लाग्दैछ यसलाई। हेर्नुहोस् त, अनि यो पनि म गमलामै रोपिदिनु पर्यो, यो अहिले भर्खरै रोप्छु म एकछिनमा, बिहाइन्ड the cinema. मजाले अहिले नर्सरीबाट पनि ल्याएर रोप्नु सक्नुहुन्छ। अनि पुरानो हजुरको बोट बिरुवा छ भने नि त्यसलाई टेक केयर गऱ्यो भने, मलजल दिएर चाहिँ यसरी गोडमेल गऱ्यो भने चाहिँ एकदम दामी हुनेछ है त। अनि मैले कटिङ गरेको जस्तै कटिङ गर्नुहोस्। अनि हेर्नुहोस् त यो साथीहरू, यो ओलेन्डर भन्छ, यसलाई कनेर पनि भनेर भनिन्छ, विभिन्न कलरको हुन्छ, मैले भनिरहेको छु नि। कटिङले पनि सर्छ, कस्तो दामी के अहिले विन्टर सिजन पनि यस्तो दामी फुलेको छ। कसै कसै ठाउँमा चाहिँ, कुन कुन ठाउँमा चाहिँ मैले देखेको छु कि पुरा रुख जस्तो बनाएर राख्नु भएको छ, तर यसलाई रुख बनाएर राख्नु जरुरी छैन। मैले गमलामा रोपेको हो, अनि एकदम राम्रो हामीले आफ्नो सेप दिएर राख्नु सकिन्छ, रोप्नु सकिन्छ है त। त्यसै गरेर यो फुलिसकेको छ, अनि यो पनि फुलिसकेको छ है त साथीहरू। अनि मैले चाहिँ यस्तै गरेर यस्तै गरेर ठक्क यस्तै गरेर निकालिदिनेछु। अनि यो पनि चाइनिज रोजहरू पनि एकदम मजाले भइरहेको छ। स्ट्यान्डमा, यो लामो स्ट्यान्डमा चाहिँ नअटेर चाहिँ कोही तल छ कोही पर छ, यो एक मुष्टमा राखेको छुइनँ। अब कुनै दिन फुल्यो भने फुलेको जति फेरि पुरै म्यानेज गरेर मैले राख्नेछु। साथीहरू यसरी ओभरभ्यू कस्तो देख्दैछ? मैले चाहिँ आजको लागि चाहिँ यति नै मैले देखाउनु सम्भव भयो। फेरि मैले अर्को भिडियोमा पनि मैले टाइम मिलाएर अब अरू अरू साइडको पनि मैले देखाउने कोसिस गर्छु। हजुरले देखाउनुहोस् न, फेरि पनि वान सेकेन्ड अर्कै साइडको भनेर कमेन्ट लेख्नु भयो भने पक्कै पनि मैले हजुरलाई फेरि पनि भिडियो लिएर आउनेछु ओभरभ्यूको। अनि आजको भिडियो कस्तो लाग्यो त्यही भन्न चाहन्छु हजुरहरूलाई। पक्कै पनि मन पर्यो होला, मन पर्यो भने लाइक गरिदिनुहोस्। मेरो भिडियोमा आएर नयाँ नयाँ साथी त अवश्य जुड्नु भएको छ, नमस्कार छ सबैजनालाई। पुरानो मेरो सब्सक्राइब लगायत आउनेवाला सब्सक्राइब गर्ने साथीहरूलाई वान सेकेन्ड नमस्कार साथीहरू है त। पहिला पनि भनिसकेँ, अहिले पनि भन्छु। अनि सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि पवित्र गार्डन दिदीको ओभरभ्यू, माथिको टेरेस गार्डनको फ्लावर सिजन फुलहरू यस्तो रहेछ भनेर सबैलाई थाहा हो, सेयर गरिदिनुहोस् है त साथीहरू। अनि अझसम्म हजुरहरूले फुर्सद लिएर हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु। अहिलेको लागि भिडियो यहीसम्म गर्न चाहन्छु, अर्को भिडियोमा भेटौँला। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video, bye.